बनाउने कुरा चाहिँ भत्काउने बित्तिकै तुरुन्तै बनाइहाल्नुपर्छ अथवा तुरुन्तै बन्ने कुरा पनि सम्भव हुन्न।
एकैचोटि सबै काम हुँदैन हेर्नु, सम्पन्नता भन्ने कुरो, समृद्धता भन्ने कुरो एकैचोटि आउने होइन, त्यसको लागि क्रमशः हुँदै जाने हो, गर्दै जाने हो।
बालेन शाहको प्लान त उहाँहरूले के हिसाबले प्लान गर्दै हुन्छ त्यो पनि हामी जस्तो यङ्स्टर या पोलिटिकल बुझ्ने मान्छेहरूले थाहा हुनु पर्यो।
होइन, त्यस्तो उत्तर दिएर सबैको चाहिँ त्यो कुरालाई भत्काएको कुरालाई उत्तर दिएर साध्य हुँदैन, काम बिस्तारो हुन्छ, पहिला त भत्काउनै पर्यो।
उहाँहरूलाई संयम हुनुहोस्, कम्तीमा आफू फिल गर्नुहोस्, तपाईँ उहाँलाई त थाहा छ नि त, अरूलाई थाहा नभए पनि।
यो भत्काउँदै हुनुहुन्छ भने बनाउनु पनि हुन्छ होइन, पछि गएर होइन। अहिले पहिला एउटा लेभल पार गरेपछि बल्ल चाहिँ अर्को लेभलमा जाने चाहिँ।
पहिला अब भत्काउने काम हुन्छ भने पछि चाहिँ निर्माण गर्ने काम हुन्छ नि त।
बनाउने काम त खासै गरिरहेको छैन भनिरहेछ, यसलाई चाहिँ भड्काउनु भन्दाखेरि पनि बनाउनेतिर पनि लाग्नुपर्ने हो।
अब एकैचोटि भत्काएको छ भने एकैचोटि त विकास हुन्न नि त।
सुकुम्बासी भनेर जुन चाहिँ आफ्नो छोरा डाक्टर, आफ्नो छोरा चाहिँ अस्ट्रेलिया अमेरिका राखेर पनि यहाँ चाहिँ आफ्नो घरलाई भाडामा लाएर जुन सुकुम्बासी भनेर बसेका छन् उहाँहरूका जस्ताको मान्छेको आरोप मात्रै हो त्यो।
भर्खरै बनाइहाल्नुपर्छ र यसको लागि विरोध गरि नै हाल्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन।
सबै वर्गका तब्काका मान्छे हुन्छन् हेर्नु, स्वार्थ समूहहरू पनि हुन्छ, उनीहरूले आफ्नो स्वार्थको लागि भन्छन् पनि गर्छन् पनि, त्यस्तै हो।
हतार हतार गरेर उहाँ चाहिँ नकारात्मक चाहिँ सन्देश नपुर्याउनु।
पक्कै पनि विकासका लागि विनाश आवश्यकता छ।
जुन चाहिँ अहिले यो प्रश्न उठिरहेको छ, मेयर बालेन शाहले चाहिँ भत्काउने काम मात्र गर्नुभयो, घर भवन होइन बाटो अनि पर्खालहरू भत्काउने मात्र काम गर्नुभयो, बनाउने काम चाहिँ उहाँबाट भएन भन्ने धेरैजनाले चाहिँ यो प्रश्न गरिरहनु भएको छ। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ?
यस्तो यहाँ अवैध रूपमा बनाइएको संरचना भत्काउनु चाहिँ एक हिसाबले एकदमै राम्रो कुरा हो। अर्को कुरा बनाउने कुरा चाहिँ भत्काउने बित्तिकै तुरुन्तै बनाइहाल्नुपर्छ अथवा तुरुन्तै बन्ने कुरा पनि सम्भव हुन्न। त्यसकारणले यो सरकारी भवनमा अब बाटो बन्ला कि अरू कुनै संरचना बन्ला अथवा कुनै भवन बनाएर भाडामा दिइएला कि सरकारको तर्फबाट, त्यो चाहिँ सरकारले गर्ने कुरा हो। तर रिसेन्टली भर्खरै बनाइहाल्नुपर्छ र यसको लागि विरोध गरि नै हाल्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन। जे भइरहेछ राम्रो भइरहेछ।
भत्काउनु हो उहाँहरूले, बाटोको लागि त भत्काउनु भयो, अब बनाउनु पनि पर्छ। त्यही हो मेरो, अरू केही होइन।
एउटा कुरो के हो भने नभत्काइकन बन्दैन हेर्नुहोस् होइन, भत्काएपछि स्पेस आउँछ, स्पेस आएपछि त्यो ठाउँमा नयाँ सिर्जना गर्न सकिन्छ। त्यस कारण के हो भने नभत्काइकन बन्ने कुरो चाहिँ आउँदैन, भत्काउनै पर्छ। भत्काएपछि अनि त्यसपछि क्रमशः बन्दै जाने, यो के हो भने चरण चरणका हुन्छन् कि होइन, विकासका चरणहरू त्यहाँ पहिले इन्फ्रास्ट्रक्चर हाल्नु पऱ्यो, त्यसपछि त्यहाँ नयाँ कुरा बनाउनु पऱ्यो, बनाइसकेपछि त्यहाँ त्यसपछि न देखिन्छ। सुरुमै तपाईँको ठाउँ खाली नभइकन नभत्काइकन के देखिन्छ? केही पनि देखिँदैन। एकैचोटि सबै काम हुँदैन हेर्नु, सम्पन्नता भन्ने कुरो, समृद्धता भन्ने कुरो एकैचोटि आउने होइन, त्यसको लागि क्रमशः हुँदै जाने हो, गर्दै जाने हो, गर्दै जाँदाखेरि गरिराख्दाखेरि पक्कै पनि राम्रो काम हुन्छ। सबै वर्गका तब्काका मान्छे हुन्छन् हेर्नु, स्वार्थ समूहहरू पनि हुन्छ, उनीहरूले आफ्नो स्वार्थको लागि भन्छन् पनि गर्छन् पनि, त्यस्तै हो। अब यसको हकमा त टाइम म्यानेजमेन्ट हो, उहाँको कुरो होइन, उहाँले टाइम म्यानेजमेन्ट गरेर हो, महानगरपालिका ठुलो महानगरपालिका हो, यहाँनिर पक्कै पनि उहाँ व्यस्त हुनुहुन्छ होला, तर पनि के हो भने टाइम म्यानेजमेन्ट गरेर उहाँले त्यो चाहिँ प्रयास गर्नुहुन्छ होला।
अब उहाँ चाहिँ अहिले फर्स्ट चाहिँ काम चाहिँ गर्नुभयो होइन, एउटा सबै लेभल लेभलमा गएर काम गर्ने हो। पहिला अब यो भत्काउँदै हुनुहुन्छ भने बनाउनु पनि हुन्छ होइन, पछि गएर होइन। अहिले पहिला एउटा लेभल पार गरेपछि बल्ल चाहिँ अर्को लेभलमा जाने चाहिँ मलाई चाहिँ उहाँको काम चाहिँ राम्रो लाग्यो। जो अलि दिन चाहिँ वेट गरिदिनुहोस् होइन, उहाँले अब आफ्नो तर्फबाट होइन विज्ञहरूबाट पनि सल्लाह लिएर चाहिँ काम गर्दै हुनुहुन्छ होइन। अलि दिन वेट गरिदिनुहोस्, उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ होइन। हतार हतार गरेर उहाँ चाहिँ नकारात्मक चाहिँ सन्देश नपुर्याउनुहोस्, त्यही सल्लाह दिन चाहन्छु।
त्यो जनताको हितकै लागि यो काठमाडौँ सफा सुन्दर चाहिँ काठमाडौँ महानगरपालिकाको हितको लागि सबै जनताकै पक्षमा चाहिँ काम गरिरहेको जस्तो लाग्छ मलाई। अब कस्तो भने भत्काउने, भत्काएपछि त्यत्तिकै छोड्नु चाहिँ भएन होइन, त्यो भत्काएको ठाउँमा भोलि त्यो मेन्टेनेन्सका कुराहरू सबै चाहिँ त्यसलाई पुनर्निर्माणका कुराहरू चाहिँ गर्नुपर्छ। र अब आरोप लगाउनु के हो भने जो यो देशमा सुकुम्बासी भनेर जुन चाहिँ आफ्नो छोरा डाक्टर, आफ्नो छोरा चाहिँ अस्ट्रेलिया अमेरिका राखेर पनि यहाँ चाहिँ आफ्नो घरलाई भाडामा लाएर जुन सुकुम्बासी भनेर बसेका छन् उहाँहरूका जस्ताको मान्छेको आरोप मात्रै हो त्यो। बालेन शाहले जे गरेको छ चाहिँ यो देशको लागि, यो काठमाडौँ महानगरपालिकालाई ठिक गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।
जुन मापदण्डभन्दा बाहिर बनेकालाई चाहिँ हटाउने काम गर्नुभएको छ, त्यो चाहिँ राम्रो हो। तर नियममा रहेर सबैलाई चाहिँ समान रूपले हेरिनु पर्यो र यो नगरको समृद्धिको लागि, विकासको लागि चाहिँ यो काम गरिनुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि विकासका लागि विनाश आवश्यकता छ, तर यदि कसैले आफ्नो चाहिँ सम्पत्तिमा आफ्नो लगानीमा चाहिँ आफ्नो घर निवास बनाउँदाखेरि चाहिँ उहाँहरूले केही न केही चाहिँ पहिल्यै नगरपालिकासँग अथवा चाहिँ स्थानीय निकायसँग चाहिँ सबै प्रक्रिया पुरा गरेर गर्नुपर्छ। तर विकासका लागि चाहिँ यो यदि चाहिँ संरचना मापदण्ड विपरीत छन् भने यो चाहिँ विकासको सुरुवात हो, हुनैपर्छ। यो।
नभत्काइकन त सुधारै हुँदैन। र जुन निर्माण गरेको छ अवैध किसिमले सरकारी जग्गामा मिचेर बनाएको छ, त्यो त भत्काउनै पर्छ नि। तर भत्काउँदा के चाहिँ ध्यान दिनुपर्छ भने अब तपाईँले भने जस्तै सुने के छ भने कसैको बढी भत्कायो कसैको कम भत्कायो, त्यो चाहिँ गर्न हुन्न। जति भत्काउनु पर्ने त्यो चाहिँ भत्काउनै पर्छ। नभत्कायो भने त कसरी सुधारै हुँदैन नि।
के हामीले यसलाई चाहिँ अब विकासको सुरुवाती मान्न सक्छौँ?
मजाले विकासको सुरुवाती हो यो। यति नगरे मान्छे पनि सजग भएनन्। जसले यो अवस्था कस्तो थियो भने जसले बाटो मिचेर सरकारी जग्गा मिचेर बनाउन सक्यो त्यो चाहिँ ठुलो मान्छे भयो क्या, समाजको प्रतिष्ठित मान्छे भयो। त्यो चिजलाई चिर्न त यही गर्नु पऱ्यो नि त। तपाईँले देख्नु भएको छ कि चाबा हिलमा बाटोको बिचमा घर थियो, टोटल घर भयो त। त्यो घर नगएको त सधैँ जाम हुन्थ्यो। अब तपाईँले यो के अरे यो भक्तपुरमा जडीबुटी नेरी एउटा घरले गर्दा त्यत्रो ब्लक भएको थियो, त्यो घरले गर्दा त्यो घर भत्काइदिन सबै भयो। तर अब वैध रूपमा बनाएको जति घरहरू छन् नक्सा पास गरेर बनाएको त्यस्तो भत्काउनु परे पनि भत्काउनु पर्छ, तर त्यसको उचित क्षतिपूर्ति दिनुपर्छ होइन। अन्यथा बाटो मिचेर बनाएको, सडक मिचेर बनाएको, सरकारी जग्गामा बनाएको त्यो घर त भत्काउनै पर्छ नि। उहाँहरूलाई संयम हुनुहोस्, कम्तीमा आफू फिल गर्नुहोस्। तपाईँ उहाँलाई त थाहा छ नि त, अरूलाई थाहा नभए पनि मैले यस्तो गलत काम गरेको छु, म सचिन्छु भनेर सचिने बाटोपट्टि जानुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ उहाँहरूलाई। किनभने सधैँ गलत काम गरेर हुन्न नि त। भइहाल्यो कुनै समयकालमा गलत भएको थियो होला, अब सचिने बेला आएको छ, सचिउँ भन्ने म उहाँलाई त्यही सन्देश दिन चाहन्छु।
अब कुनै कुराको के हुन्छ भने बिस्तारै बिस्तारै हुन्छ नि त। अब एकैचोटि भत्काएको छ भने एकैचोटि त विकास हुन्न नि त। त्यसको लागि पनि स्लो प्रोसेस हुन्छ, छिट्टै हुँदैन, सरकारी काम हुन्छ, अलिकति गाह्रै हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यो पनि हुन्छ, ढिलो हुन्छ तर हुन्छ। राम्रो काम गरे पनि नराम्रो काम गर्ने मान्छेको कामै हो आलोचना गर्ने। जुनसुकै काममा पक्ष विपक्ष हुन्छ नै, पक्ष विपक्ष हुन्छ नै होइन, त्यही भएर हो।
होइन, यो भत्काउनु त स्वाभाविक हो, भत्काउनुपर्छ, भत्काए पछाडि नै बन्ने नै हो। जुन यो संरचना छ, यो संरचना चाहिँ मिचेर जुन भत्काउने काम बालेनले गरेका छन्, जुन त्यो कामलाई सराहनीय भन्नुपर्छ र यो काममा सबैले सहयोग र साथ पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ। होइन, त्यस्तो उत्तर दिएर सबैको चाहिँ त्यो कुरालाई भत्काएको कुरालाई उत्तर दिएर साध्य हुँदैन। काम बिस्तारो हुन्छ, पहिला त भत्काउनै पर्यो, भत्काएको संरचना बिस्तार रूपमा फेरि बन्ला होइन। कुनै पनि कुरो एकैचोटि पूर्ण रूप त हुँदैन। जुन काम बालेनले गरेका छन् त्यो बालेनले गरेको काम एउटा साहसी र सराहनीय काम हो। यस्तै खालको हुने हो भने जब मुलुकले चाहिँ काचुली फेर्ने मेरो आफ्नो व्यक्तिगत अनुभव छ।
अब सबैले के भनिरहेछ भने मात्रै भवन भत्काउने काम मात्रै गर्छ होइन, यहाँ विकासको काम अहिले केहीसम्म गरेको छैन त्यस्तो भनिरहेछ होइन। तर अहिले अब बाटोहरू अहिले सार्वजनिक जग्गाहरूलाई खाली गर्यो होइन, त्यो मिचेको ठाउँहरूलाई होइन राम्रोसँग व्यवस्थित तरिकाले गर्यो भने अनि पछि चाहिँ त्यसलाई विकास गर्न मिल्छ होइन। अहिले त भर्खर उहाँको कति 7-8 महिना जति मात्रै भएको होइन, अहिले धेरै टाइम पनि भएको छैन, अहिले समय पनि बाँकी छ, बिस्तारै गर्नुपर्छ होइन। अब हाम्रो परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि होइन मलाई जे जति लाग्यो होइन मलाई राम्रै लाग्यो उहाँको कामहरू। आलोचना मलाई चाँडै लाग्यो होइन, तर काम चाहिँ उहाँ अहिले पनि कन्टिन्यू नै छ होइन, उहाँको काम अहिले पनि रुकेको छैन। अब जसले चाहिँ त्यो आलोचनाको कामहरू गरिरहेछ होइन, भवन भत्काउने काम मात्रै भइरहेछ। पहिला अब यस्तो सिस्टमेटिक तरिकाले के हुन्छ भने पहिला अब भत्काउने काम हुन्छ भने पछि चाहिँ निर्माण गर्ने काम हुन्छ नि त। अब पहिले चाहिँ होइन, पहिले चाहिँ जग्गा त्यो एउटा स्टेप बाई स्टेप तपाईँको काम हुन्छ। अब जस्तै अब भत्काउने कामको सबैमा होइन अब 35 दिनको सबैलाई म्याद दिएपछि त्यो भित्र काम गर्नु पर्यो, त्यो भित्र यसलाई क्लियर गर्नु पर्यो, अनि त्यसपछि त विकासको काम हुन्छ। एकैचोटि सबै काम गर्दाखेरि त सम्भव हुँदैन होइन। त्यही भएर चाहिँ अब बिस्तारै तरिकाले चाहिँ उहाँले अब निर्माणको काम पनि गर्दैछ। अब आलोचनामाथि होइन यसरी अब मान्छेले होइन विभिन्न किसिमको उहाँमाथि अब करचाप लगाउँछ होइन कि यसले अब भत्काउने काम मात्रै गर्छ होइन, अर्को काम अहिलेसम्म गरेको छैन। अब कन्टिन्यू हेर्दाखेरि होइन अब आगामी दिनमा उहाँले होइन विकासको काम पनि गर्दै गर्छ। अहिले त मात्रै भत्काउने काम मात्रै हो भनेपछि अब तपाईँको अब जस्तै 35 दिनको म्याद दिएछ भने म्यादभित्र काम गरेन भने पछि त अप्ठ्यारो हुन्छ होइन, पछि भन्न पनि अप्ठ्यारो हुन्छ। त्यही भएर उहाँले अहिले यो काम सकाएर पछि चाहिँ अर्को काम गर्छ कि।
धेरैजनाले यहाँ के पनि आइरहेको छ भने कुराहरू बुझ्दाखेरि यो भत्काउने मात्रै काम भयो, उहाँले चाहिँ अब बनाउने काम चाहिँ भएको छैन भन्ने कुराहरू चाहिँ गुनासोहरू यताउता अब सुनिन्छ होइन।
यसमा चाहिँ अब भत्काउनु चाहिँ राम्रै कुरा हो, किनभने यो धेरै नै मिचेर चाहिँ अब सरकारी जग्गाहरू चाहिँ यसरी चाहिँ व्यक्तिले बनाएको घरहरू बनाएकोहरू चाहिँ धेरै नै छ होइन। यसमा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले, मलाई चाहिँ अब एकदम ठिक लाग्छ। तर यसलाई भत्काइसकेपछि फेरि त्यसलाई अब के गर्ने त भन्ने कुराहरू चाहिँ जताततै हामी भत्काएको मात्रै देख्छौँ, तर त्यसलाई अब बनाउने फेरि त्यसलाई पूर्ण उ गर्ने भन्ने कुरा चाहिँ आधा आधा भत्काएर छोड्ने कामहरू मात्रै भएको देख्दा चाहिँ पुरा गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तपाईँलाई बालेन शाह कस्तो लाग्छ?
फ्यान हो।
फ्यान हुनुहुन्छ। अनि जुन काम उहाँले गरिराख्नु भएको छ त्यो कस्तो लागिरहेछ?
ठिकै छ, डेभलपमेन्टको मामिलामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन। अनि मेन पहिला जस्तो भिडभाडहरू छैन, अहिले बाटोमा सफा छ, बाटोहरू सफा छ, क्लिन छ, खाली छ। अनि मेन सबै डेभलपमेन्ट नै भइरहेछ बालेन शाह आउँदा। अनि पहिला चाहिँ त्यस्तो खासै त थिएन, फोहोरै फोहोर हुन्थ्यो बाटोहरूमा, अहिले चाहिँ धेरै सफा भएको छ।
अहिले बालेन शाहले चाहिँ धेरै बिल्डिङ, घरहरू अनि पर्खालहरू भत्काइराख्नु भएको छ, यसको विषयमा तपाईँलाई थाहा छ कि थाहा छैन?
म्याम जस्तै भन्दा सार्वजनिक जग्गामा घरहरू बनाउँदा अनि सार्वजनिक जग्गा अगाडिमा त्यस्तो हुने चाहिँ हो। अनि त्यही हो मेरो भनाइ,
तपाईँलाई चाहिँ ठिक लाग्छ?
ठिक लाग्नुहुन्छ।
हाम्रो मेयर राम्रै छ, अब पढे लेखेका मान्छे हो, भर्खर यङ एजमा आएर गर्नुभयो, त्यो राम्रै कुरा हो। शैलीको डेभलपमेन्ट हुनु पर्यो। डेभलपमेन्ट अब भन्नाले इन्फ्रास्ट्रक्चर यो सबै कुरोबाट हेर्नु पर्यो। जस्तो पार्किङको लागि उहाँ स्टार्टिङ गर्नुभएको छ, अब नेक्स्ट फेजमा के गर्दै हुन्छ त्यो त जनताहरूले नै हेर्नुपर्ने हुन्छ। हामीहरू जस्तो मान्छेहरूले पनि हेर्छौँ कि के कस्तो गर्नुहुन्छ भनेर। अब जस्तो उहाँले डिसाइड गरिसक्यो कि ल अब यो प्लानबाट जाऊ, योबाट अगाडिको के प्लान हुन्छ त्यो त उहाँलाई नै थाहा हुन्छ। अब भत्काए कसैको थोरै गयो कसैको बढी गयो, त्यो के आधारमा भएको त्यो त महानगरपालिकाले मात्र भन्दा हुन्छ, हामीहरूले त भनेर मिल्दैन। त्यो टाइपमा अब रह्यो बालेन शाहको प्लान, त उहाँहरूले के हिसाबले प्लान गर्दै हुन्छ त्यो पनि हामी जस्तो यङ्स्टर या पोलिटिकल बुझ्ने मान्छेहरूले थाहा हुनु पर्यो।
त्यत्रो बिघ्न अब देखिराखेको पनि छैन होइन। अब यो अलिअलि लडाउनेहरू पनि गर्दै हुनुहुन्छ।
यो लडाउने कुरा गर्नुभयो, यो भत्काउने लडाउने काम चाहिँ तपाईँलाई कतिको ठिक लागिरहेछ?
अब होइन, एउटा ठिक पनि हो, एउटा बेठिक पनि हो। अब गरिब दुखीले दुःख पाएको बेठिक पनि छ।
मेरो विचारमा मैले सुन्दाखेरि त अब बालेन शाहले चाहिँ भड्काउनु मात्र काम गरिरहेछ, बनाउने काम त खासै गरिरहेको छैन भनिरहेछ। यसलाई चाहिँ भड्काउनु भन्दाखेरि पनि बनाउनेतिर पनि लाग्नुपर्ने हो।